सो मेन्युमा आइसकेको छु। सो अब यो यहाँ हाल्दै पर्ने हुन्छ, छानिसकेको छु। यो छानेर पैसा लिउँ, टिकट कहाँ छ यो? क्यास गर्ने, पैसा हाल्ने, त्यसपछि रामेन लगेर जाउँ गाइस, रामेन। चल राइट गाइस, अहिले चाहिँ म यहाँ रामेन खान बसिरहेको छु। सो मेरो रामेन पनि आइसकेको छ मिसेको छेउमा। सो रामेन खाम कस्तो रहेछ ल, इतादाकिमासु। सो त्यही नै हो ल, पसल चाहिँ देखाएको छु मैले तपाईँलाई, त्यही हो। त्यहाँनिर हेरिरहेको छ, काम फ्री छ। सो म खाम अब एक्लै इन्जोय गरौँ आज।
हेलो नमस्ते, welcome back again next vlog। अनि चेलफुलीको डेली भ्लग्समा सबजनालाई स्वागत छ। सन्चै आरामै हुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सो देखेर थाहा पाइहाल्नु भयो होला। सो अहिले पनि स्कुलको राइट रेडी भइसकेको छु। सो जाउँ पहिला अलिकति अगाडि तपाईँहरूलाई। सो आज भयानक कुरा देखाउँछु म। सो अलिकति टाइम भयो भने, तर टाइम भएन भने चाहिँ फेरि देखाउन सक्दिनँ। सो अलिकति अगाडि छिटो जानुपर्छ। जाउँ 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 जाउँ। सो त्यही नै होला, अलि अगाडि गएर। Right guys, welcome back again. एउटा कफीसँग स्वागत छ फेरि तपाईँहरूलाई। अनि त्यसपछि एउटा आज के कुरा भन्न चाहन्छु भन्दाखेरि, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ अरूले के भन्छ, अरूले के सोध्छ, अरूले के भन्छ होला मलाई भनेर त्यस्तो कुराहरू सोच्न छोड्नुभयो भने चाहिँ धेरै जीवनमा अगाडि बढ्न सक्नुहुनेछ भन्दै सो आजको दिनको सुरुवात भइसकेको छ। सो त्यही नै हो ल, म यो क्लासमा पुग्नुलाई एकछिनमा पुगेर गर्छु। Right guys, welcome back again. So भर्खर छुट्टी भएको थियो। सो अहिले टाइम भन्दा पर्दा 5:30 हुन लाग्यो। सो मैले काममा ढिला आउँछु भन्दै थिएँ। सो आज मेरो मेनदान थियो। मेनदान भनेको चाहिँ के हो भन्दाखेरि स्कुलमा भोलि पर्सि अब काम कहाँ गर्छस् होइन, कस्तो खालको टाइपको काम गर्न चाहन्छस्, भोलि पर्सि खाइसकेहरू यहीँ आउँछ होइन, कस्तो टाइपको गर्न चाहन्छस् भनेर सोध्दै थियो। सो मैले चाहिँ अहिलेसम्म छानेको छैन होइन भनेर चाहिँ भनेँ। सो त्यहाँनिर लाग्यो 15 देखि 20 मिनट। सो अब यहाँबाट चाहिँ कामतिर जानुपर्ने हुन्छ। काममा पनि मेसेज गरेको, सो 7 बजीतिर आयो नि हुन्छ, लास्टै हिमा छ भनेको, हिमा भनेको मान्छे नै आएन अरे क्या। सो त्यो भएको कारणले चाहिँ अब जानुपर्ने हुन्छ। सो यहाँबाट जाउँ, खाजा खाएर अलिकति अगाडितिर भेट्नुपर्छ तपाईँहरूलाई ल। सो त्यही नै हो। सो अलि अगाडितिर भेटौँ। सो डेली भ्लग्समा यस्तै यस्तै भइरहेको छ। अब भोलि पर्सि अब खाइस्या जागिर खाएको भिडियो सबै आउँछ भनौँ न। सो त्यही नै हो ल, अलि अगाडि जाउँ है त। सो राइट गाइस, अहिले चाहिँ हाराजुकु आइसकेको छु। सो आज चाहिँ मौसम पनि चिसो चिसो छ। सो के गरौँ भन्दाखेरि अब 7 बजी काममा आइज भनेको छ। त्यो भएको कारणले चाहिँ अब आफ्नै मिसे छेउको रामेन खानु पर्ला जस्तो लागिरहेको छ मलाई होइन। अब पैसा चाहिँ छैन मसँग, किन भन्दाखेरि यो अघि झिकेको पैसा फेरि सुइकामा पैसा सकेछ, मैले सुइकामा पैसा हालेँ। अब चाहिँ पैसा झिकौँ अनि त्यसपछि आफ्नै मिसे छेउको आज रामेन खाएर इन्जोय गरौँ जस्तो लाग्यो। सो आजको भ्लगमा तपाईँहरूलाई म मेरो आफ्नै मिसे छेउको, मेरै आफ्नै छेउको काम गर्ने छेउको म रामेन पसलमा लगेर योभन्दा अगाडि देखाउन त देखाइसकेको छ, त्यही पनि लगेर आज रामेन खाएर देखाउँछु तपाईँहरूलाई। सो आजको रामेन भ्लग होला जस्तो छ। सो रामेन भ्लग हेर्नु होला है त। त्यही नै हो ल, अलि अगाडि जाउँ, पैसा झिकौँ अनि भेट्नुपर्छ। सो अनि अर्को कुरा अघि पनि मैले भनिरहेको थिएँ। सो आजको भ्लगमा अरूले के भन्छ के सोच्ला भनेर चाहिँ नसोच्नु होला। ड्याङ कि ड्याङ आफूलाई जे जे गर्नु मन लाग्छ त्यो त्यो ड्याङ ड्याङ गरिहाल्नु होला। भोलि पर्सि रिग्रेट फिल नहुनु छ भने चाहिँ आफूलाई के के मन लाग्छ ड्याङ डुङ ड्याङ डुङ दायाँ बायाँ नहेरिकन गर्न सुरु गर्नु होला भन्दै अब चाहिँ रामेन खानतिर लाग्छु, किनभने पैसा छैन मसँग। पहिला सुरु पैसा झिक्छु म, गएर पैसा झिकौँ अनि त्यसपछि भेट्नुपर्छ। अब पैसा झिक्नलाई जाँदैछु म एटिएमतर्फ है त। अरूले के भन्छ भनेर सोच्नुभयो भने जिन्दगीमा कहिले अगाडि बढ्नु हुँदैन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि योभन्दा धेरै भिडियोहरूमा भनिसकेको छु, जे गर्नु मन लाग्छ दायाँ बायाँ नहेरिकन कसले के भन्छ भनेर नसोचिकन ड्याङ के ड्याङ गर्नु होला। त्यही नै हो, मैले पैसा झिकिसकेँ। सो एउटा प्रोटिन पनि किनेको छु। सो यो प्रोटिनलाई पनि खाम अनि त्यसपछि रामेन पनि खाम। सो हल्का पिरो पिरो, हल्का मौसम पनि चिसो चिसो छ। सो रामेन खाएर इन्जोय गरौँ गाइज। सो अनि अर्को कुरा एउटा कुरा भन्न चाहेँ। सो अरूले के भन्छ त्यसले मलाई के भन्ला भनेर सोच्छ, त्यसले तपाईँलाई आएर घरमा खान दिँदैन क्या। त्यो मान्छे, त्यो सोच्ने मान्छेले तपाईँलाई आएर घरमा खान दिँदैन, लाउन दिँदैन होइन। त्यही तपाईँलाई अगाडि बढ्न मात्रै नदिने हो। सो त्यो भएको कारणले मतलब नगर्नु होला, वास्ता नगर्नु होला भन्दै सो माथि चढौँ अब मेरो पसलमा होइन। सो रामेन खाउँ, इन्जोय गरौँ, एक्लै इन्जोय हान्नुपर्छ कहिलेकाहीँ।
सो मेन्युमा आइसकेको छु। सो अब यो यहाँ हाल्दै पर्ने हुन्छ, छानिसकेको छु। यो छानेर पैसा लिउँ, टिकट कहाँ छ यो? क्यास गर्ने, पैसा हाल्ने,
टिकट लिइसकेको छु। रामेनको पर्यो जम्मा 1390 जति। ट्याक्स स्याक्स हान्दाखेरि कति पर्यो, 1453 जस्तो पऱ्यो होला। सो यहाँ जुस खाँदैछु, यहाँ ब्याग राखिरहेको छु। सो यहाँ अगाडि छ हाम्रो मिसेस है। यहाँनिर यो मेरो काम गर्ने प्रीति पो, त्यो सेतो लुगा लगाइरहेको मान्छेको छेउमा। सो अनि म चाहिँ यहाँ मेरो बन्दैछ रामेनी। सो रामेन मिसेमा ट्याक्क रामेन लिन जान्छु म। रामेन लगेर जाउँ गाइस, रामेन।
अल राइट गाइज, अहिले चाहिँ म यहाँ रामेन खान बसिरहेको छु। सो मेरो रामेन पनि आइसकेको छ मिसेको छेउमा। सो रामेन खाम कस्तो रहेछ ल, इतादाकिमासु। सो त्यही नै हो ल, पसल चाहिँ देखाएको छु मैले तपाईँलाई, त्यही हो। त्यहाँनिर हेरिरहेको छ, काम फ्री छ। सो म खाम अब एक्लै इन्जोय गरौँ आज। बब्बाल मिठो छ। मलाई चाहिँ रामेन लास्टै मनपर्छ है, बब्बाल। अलि यो त्यसका बाउ यो चलाउन आउँदैन क्या हाँसी। ओइसी। सो त्यही नै हो ल, खाम अब त्यसपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु अब सकेर।
अल राइट गाइज, अहिले चाहिँ खाएर म यहाँ माथि निस्किसकेको छु। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ मस्त बाफ आइरह। गर्मी भयो भने यहाँ आएर बस्ने, अनि यहाँ पुरै पानी पानी, त्यो बाफ पुरैले त्यसले एकैछिनमा चिसो बनाइदिन्छ यहाँ। यस्तो खतरा खालको हेर्नु, बब्बाल, यस्तो खतरा फेसिलिटी छ क्या। टन्न अगाएँ, टन्न खाएँ, माथि एकछिन चिल्याक्स गर्छु, अनि त्यसपछि 7 बजीदेखि काम छ, 7 बजीदेखि चाहिँ अनि काममा जान्छु म। सो देख्न सक्नुहुन्छ यहाँ मेरो छेउमा। सो अहिले चाहिँ म यो माथिको फ्लोरमा आएर बसिरहेको छु। काम मुनि गर्ने हो भने माथि यहाँ बस्ने ठाउँ छ। सो यहाँ बसिरहेको छु। यस्तो छ ल, यस्तो चिल्याक्स पाराले कहिलेकाहीँ इन्जोय गर्नुपर्छ। त्यही भएर कसले के भन्छ के गर्छ भनेर सोच्ने सुन्नु पर्दैन, एक्लै इन्जोय, ढुक्क भएर इन्जोय। दायाँ बायाँको मान्छेलाई हेर्ने नै होइन, बस भिडियो बनाउँदै हुनुहुन्छ नि आफ्नैमा हेर्ने, आफ्नै क्यामेरामा हेर्ने, बनाउने, अनि आफूलाई खान के मन छ टक्क खाने, हिँड्ने, चिल्याक्स गर्ने हो। देख्न सक्नुहुन्छ बबाल। त्यही नै हो ल, अब एकछिन इन्जोय गरौँ। सो यहाँ एउटा दुइटा सिनेमेटिक हान्ने पनि तपाईँलाई देखाइदिन्छु कस्तो खालको सिनेमेटिक हान्ने भनेर। सो अनि हेर्नु होला एकछिनमा। सो अल राइट गाइस, अहिले चाहिँ सिनेमेटिकहरू पनि सट्ट खिचेर, सो यहाँ 45 भयो, अब 15 मिनट भन्दाखेरि अब 10 मिनट जस्तोमा चाहिँ म भित्र छिर्नुपर्ने हुन्छ। सो जुस पनि खाएँ, इन्जोय गरेँ, सो रामेन पनि खाएँ, मजा आयो होइन। सो अब एकछिन यहाँ बसेर भ्यूहरू हेर्दैछु। सो हल्का हल्का सिनेमेटिकहरू पनि हान्दैछु। सो भनौँ न अब अलिकति ठिकै बनाउनुलाई भ्लगलाई होइन। सो धेरै लामो नबनाऊँ भन्दै सो यो भ्लगलाई चाहिँ यहीँ सकाइदिन्छु। सो अब भरे गएको घर गएको के देखाउनु तपाईँहरूलाई, मेरो घर थाहा छ, थाहा छ कतिलाई त होइन, सबै देखाइसकेको छु मैले। सो त्यही नै हो। सो भ्लग कस्तो लाग्दैछ सो कमेन्ट गर्नु होला, वाहियात लाग्दैछ भने नि लाइक चाहिँ गरेर जानु होला, राम्रो लाग्दैछ भने नि ठिकै छ होइन। सो कमेन्ट गर्नु होला, सुधार गर्नेछु, अझै राम्रोसँग बनाउने ट्राई गर्दैछु। सो एकैचोटि मैले चाहिँ नि प्रोफेसनल बनाउन सक्दिनँ, किन भन्दाखेरि म भर्खरै बिगिनरै हो क्या अझै पनि। सो धेरै भएको छैन सो स्टार्ट गरेको, युट्युब च्यानल खोलेको चाहिँ धेरै नै अगाडि हो। सो भ्लग स्टार्ट गर्नेको चाहिँ अलिक भर्खर भर्खर भनौँ न, सो बिचमा ग्यापिङ के के भयो के के भयो, समय मिलेन, के भयो के भयो होइन, त्यो बाना भयो भनौँ न। त्यही नै हो ल, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यो भ्लगलाई चाहिँ यहीँसम्म गर्छु। Bye bye guys, love you all. So subscribe पनि गरिदिनु होला, लास्ट भन्छु।
सो त्यही नै हो। See you all, bye bye.